के तातो पानी खाँदा कोरोना लाग्दैन? के गर्मी ठाउँमा कोरोना मर्छ? यो सबै फेक हो कि होइन? जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, म बाल्के Neupane.
नमस्कार, म Aryan Bhattarai. How's it going everybody? Welcome back to another video. यो भिडियो स्पेसल्ली फेक न्युज पत्याउने आन्टी अङ्कलहरूको लागि हो, किनभने फेसबुकमा धेरै फेक न्युजहरू फैलिएको छ। फरवर्डहरू गर्नु भन्दै धेरै मान्छेसम्म यो फेक न्युजहरू सबैलाई पुगेको छ। फरवर्ड गर्दा गर्दा अप्रिल 5 मा प्राइम मिनिस्टर अफ इन्डिया मोदीले रातिको 9 बजे दियो जलाउनु सबैको घरमा भनेको थियो, तर त्यो नेपालमा किन फलो भइरहेको छ? नेपालीहरू आफ्नै आइडिया गर्दा हुँदैन, आफूलाई जे गर्न मन लाग्यो त्यो गर्दा हुँदैन, इन्डियाले जे गर्यो त्यही गर्नुपर्छ। अनि कुन चाहिँले हो फेसबुकमा हालेको थियो, दियो बाल्यो भने टेम्परेचर हाई हुन्छ हल्का, अनि त्यो टेम्परेचर हाई भएपछि गर्मी हुन्छ, गर्मी भएपछि कोरोनालाई मार्छ भनेर। हावा हो, सब जोतु हो, फेक न्युज हो, नपत्याउनु होला। WHO world health अर्गनाइजेसनले कोरोनाको बारेमा सबै इन्फर्मेसनहरू आफ्नो वेबसाइटमा दिएको छ, गएर हेर्नु होला। अनि डब्लुएचओले फेक न्युजहरूको बारेमा पनि कुरा गरेको छ। घाममा बस्दा हाई टेम्परेचर हुन्छ अनि कोरोना लाग्दैन, यो फेक न्युज हो। जे भए पनि गर्मी होस् चिसो होस् सबै ठाउँमा कोरोना लाग्छै लाग्छ। तातो पानीले नुहाउँदा कोरोना लाग्दैन। यस्तो हो भने त सबै पेसेन्टहरूलाई तातो पानीले नुहाइदिइहाल्थ्यो नि, सबलाई कोरोना निको हुन्थ्यो। फेक न्युज हो। तातो पानीले नुहाउँदा नुहाउनुहोस् या चिसो पानीले नुहाउनुहोस्, कोरोना लाग्छै लाग्छ, कोरोना लाग्छै लाग्छ। अनि लामो सास लिएर 10 सेकेन्डसम्म त्यसलाई रोक्न सक्यो भने कोरोना लागेको छैन त्यो मान्छेलाई भन्ने जानिन्छ भन्ने यो न्युज पनि फेक हो। रक्सी खाँदा कोरोना लाग्दैन, यो न्युज पनि फेक हो। कोरोना लागेको छ भने त्यो मान्छेले रक्सी खायो भने झन् डेन्जर सिचुएसन हुनसक्छ। रक्सी नखानु होला, हेल्थ प्रब्लम्सहरू पनि हुन्छ रक्सीले। कोरोना लागेको पेसेन्टलाई मच्छरले टोक्यो र त्यही मच्छरले गएर हेल्दी मान्छेलाई टोक्यो भने त्यो मान्छेबाट हेल्दी मान्छेमा कोरोना सर्छ? सर्दैन, सर्दैन। मच्छरले कोरोना सार्दैन है। कोरोना भाइरस बेसी जस्तो बुढो मान्छे र केटाकेटीहरूलाई मात्र लाग्छ भन्ने कुरा पनि फेक हो। जुन एजको मान्छेलाई पनि कोरोना लाग्छै लाग्छ, चाहे त्यो जतिसुकै वर्ष होस् कोरोना लाग्छै लाग्छ, जस्तो सुकै होस् लाग्नु छ भने लाग्छै लाग्छ। के लसुन खाँदा कोरोना लाग्दैन? होइन, कोरोना लाग्छ। जे खाए पनि कोरोना लाग्छै लाग्छ लाग्नु छ भने। अरू केही फेक न्युजहरूको बारेमा भनेको छ, त्यो चाहिँ यता नेपालमा त्यति काम छैन, स्क्रिनमा दिएको छु, पज गरेर हेर्न सक्नुहुन्छ। सो कोरोना भाइरसबाट कसरी बच्ने? केही गर्नु पर्दैन, घरमा बस्नु त्यति। बाहिर जाँदाखेरि केही सामानहरू लिन जानु होला, घरको सौदाहरू गर्न, तर सर्जिकल मास्क लगाएर जानु, यो मास्क लगाएर नजानु, किनभने यो मास्क डस्ट मास्क हो, धुलोहरू छोप्नको लागि सर्जिकल मास्क मतलब यसले कोरोना रोक्छ। अनि तातो पानी खाँदा कोरोना लाग्दैन भन्ने सुनेको थिएँ, होइन, फेक न्युज हो त्यो पनि। तातो पानी खानुहोस् या चिसो पानी खानुहोस्, कोरोना लाग्छै लाग्छ है। जे खाँदा पनि कोरोना लाग्छै लाग्छ। साथीभाइ गोली मारो, घरै बस्नु, बल्ल बल्ल छुट्टी पाएको, छुट्टीदेखि पनि दिक्क लागिसक्यो होला, तर पनि घरै बस्नु। बाहिर गयो भने कोरोना लाग्छ, एउटालाई लाग्यो भने अर्कोलाई सर्छ, सबैले सर्दै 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 फेरि नेपालमा पनि सबै धेरै जसो मान्छेहरू मर्न थाल्छन्। लापरवाही नगरौँ है, घरमै बस्नु। Anyways guys, I hope you enjoyed this video. If you did, make sure to give a big thumbs up, and if you love my content, don't forget to subscribe, turn on bell notification. See you all in next video and peace out. Yeah, YouTube पत्रकार जस्तो टाइटल र थम्बनेल हालेर भिडियो बनाउने दिन पनि आयो।